दिमाग खराब। पलेराको नि आफ्नै कथा छ। यो भिडियो बनाएको रेकर्डै भएन छ के, रेकर्डमा क्लिकै भएन छ। अर्को दाउरा रहेछ, अर्को पो लिएर आइएछ। ल यो बोका कति धान किलोको होला?
किलोको।
हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ सबैलाई मेरो गोठालो भ्लगमा। आज चाहिँ गोठालो मात्रै होइन, दाउरा पनि काट्ने कार्यक्रम छ। त्यही भएर आज गोरु अर्कै ठाउँमा लिएर जाँदैछु म। होइन, यस्तो छ हाम्रो जवानहरू होइन, हिँड्दैछन्। म यता छु। अनि दिन यस्तो छ, मौसम यस्तो। हिजो चाहिँ आगो डढेल लागेछ गाउँतिर, उतापट्टि खतरनाक भएको थियो। क्लिप्सहरू छ, त्यो क्लिप्सहरू हाल्छु म अहिले। देख्नु यस्तो आगो लाग्यो भयो, हैट, दिमाग खराब। यता यस्तो, यता यस्तो, यस्तो छ है गाई, पारिपारि गाउँ। देख्न सक्नुहुन्छ यस्तो फायर भइरहेछ। उफ। होला, हेर्नु होला है। अनि कुरा के भयो भनेदेखि म चाहिँ आज अलि अर्कै ठाउँतिर आउँदैछु। यो सब बारी हो पहिला, अहिले पुरै बाँझो। आज चाहिँ ल घर हो, केही छैन अहिले, यस्तो भइसक्यो, घर मात्रै छ, बारीहरू यस्तो पुरै बाँझो। यता चाहिँ सुन्तला हो, यो फल्छ अब 2-4 वर्षमा। म चाहिँ यता हामी जाँदैछु, अलि माथि पुगेपछि गोरु चराउँछु अनि म चाहिँ दाउरा काट्नतिर लाग्छु है त। है एकछिनमा भेटौँला है त। मैले चाहिँ गोरुलाई यहाँ छोडिदिएँ होइन, म चाहिँ यता हो अब दाउरा काट्ने। अस्ति नै काटिसकेको यहाँ। अनि आज नै बिहान आएर हामीले रुख ढलाएको थियौँ बाबा र म आएर। अब चाहिँ छिमाल्ने कुरो हुन्छ होइन। यस्तो छ अवस्था। गोरुलाई मैले त्यहाँ छोडिदियो, म यता आइरहेको छु। यस्तो छ अवस्था। अब चाहिँ गर्मी बढेछ, बेसी नै गर्मी भएको छ, ज्याकेट फुकाल्नु पर्ने हुन्छ है। अब हेरौँ, यस्तो छ है दाउरा काट्ने ठाउँ। टक्क गाउँ यहीँ छ, तर घर मात्रै हो, खाली छ है। दाउरा भइहाल्यो। यो चाहिँ बिहान काटेको दाउरा हामीले यति छिमाली थियौँ। अब यो चाहिँ छिमाल्न बाँकी हो। टक्कै यो छिमालेर ठुल्ठुलो मुढा चिर्ने भन्ने प्लान छ। हेरौँ के हुन्छ है त। अनि हाम्रो हतियार चाहिँ मैले बिहान यहीँ छोडेर गएको थिएँ, यहीँ छ हतियारहरू। अब चाहिँ दाउरा काट्नुपर्ने हुन्छ है त गाइज। यो भिडियो बनाएको रेकर्डै भएन छ के, रेकर्डमा क्लिकै भएन छ। दाउरा चिरेर आइसक्यो होइन। अनि ल घर आएर फेरि के काम पाइयो भने छोरो बोलाउने काम पाइयो होइन। छोरो र म घुम्न हिँडिरहेछौँ। बाबु यता हेर त, यस्तो गर ल हालसम्म। अनि यस्तै छ अवस्था नेपालतिर। यस्तो काम गर्यो, गोरु चरायो, छोरो बोलायो, यसरी चल्दैछ है दिनहरू। सबैजना सन्चै आरामै हुनुहुन्छ होला के अरे होइन। फेरि घाम लाग्यो है, यस्तै छ अवस्था। अरू त के भनौँ र खै, हेर्दै जाऊँ अगाडि के के हुन्छ है त। 1, 2, 3, 4, 5 6 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हाम्रोतिर चाहिँ मल यसरी बोकिन्छ। आजभोलि थुन्सेमा बोकिन्न, यी बोरामा हाल्यो अनि टक्क गाडीमा हाल्यो लिएर गयो होइन। यस्तो छ है, एडभान्स भएछ है गाउँ चाहिँ एडभान्स भएछ। देख्न सक्नुहुन्छ आलु, सबैको घर वरिपरि आलु छ होइन। यो चाहिँ टिमुर भइहाल्यो, फले थियो होला, आलु रहन्छ। हेर्नुहोस् यस्तो छ है अवस्था गाउँघरतिरको आज है। यस्तो छ। अब कुन दिन कसले आगो लगाइदिन्छ अनि फेरि कालै हुन्छ होइन। यस्तो छ है अवस्था। अब भर्खर पानी पर्ला जस्तो भएको थियो, फेरि मजाले घाम लाग्छ है त। कहाँ हिँडेको सम्यक कुदिरहेछ यो है, सुस्तरी हिँड्दै जान्दैन, भागिरहेछ। यता हेर त, यता यस्तो गर। ओए के छ भन न। डन डन हो यो डन, हाम्रो घरको डन। ऊ त के को रुख अरे? खान्छौ केला? केरा काँचै छ के? उता हेर न उता केरा, केरा खोइ खाने हो?
खाने हो।
अर्काको हो के?
अर्का हो।
अर्काको केरा खान्छौ?
केरा खानु सुसुवा छ।
सुसुवा छ?
सुसु।
हो, केरा खान्नौ? ल ल ल। सिस्नुले के गर्छ अरे? पोल्छ। कसले भन्यो? यता हेर त, के हेरेको? अबे, अबे। म्याउ। ल है गाइज, यता चाहिँ यस्तो भइरहेछ है, चुनाव लागिरहेछ है, घन्टीको झन्डा गाउँघरतिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पँधेरा हो होइन। यो पँधेरामा कुनै बेला लाइन लाग्थ्यो, अहिले पँधेरा बिचरा खाली छ। पँधेराको नि आफ्नै कथा छ होइन। यस्तो छ है अवस्था। यता पनि घन्टी है, सबैतिर घन्टी घन्टी। घन्टीले जित्छ क्या हो। छोरोको हिँडाइ यस्तो छ है, देख्न सक्नुहुन्छ। प्यान्ट लगाइ देख्न सक्नुहुन्छ, पङ्क छ के अरे होइन। यस्तो छ है अवस्था अहिले। गाउँ डुल्दैछ यो। झुन्डेको हो कि हिँड न, हल्लिएको हो कि झुन्डेको होइन? के हल्लिएको हो नि?
तिनी हल्लिएको। तिनी हल्लिएको। तिनी हल्लिएको।
ऊ त के अरे? हजुर, बाउ छोरा हो क्या, गाउँ घुम्दै हिँडेको। ल, यो बोका कति धान किलोको होला?
किलोको।
ल हेर्नुहोस्, बोका है गाई बोका। हाम्रो चाहिँ होइन है, फेरि अर्काको। कति होला यो? सब बोका है यो। ल, कुखुराले साग खा है गाई, साग साग। कुखुराहरूको हालत यस्तो छ है। एकैचोटि जन्मेको चल्ला भने कोही सानो कोही ठुलो होइन। किन यस्तो हो? ल है ल, सबैजना सल्लाह गरेर भन्नु पर्यो, किन यस्तो हुन्छ त गाइज? ल्याएर राखेको छु, यस्तो भएको छ। फेरि घाम लाग्यो है, ऐ पानी पर्ला जस्तो भएको थियो, फेरि घाम लाग्यो। मस्त बसेको, दुइटै बसेको थियो। अहिले म आएर यो कालो चाहिँ उठ्यो, एउटा मात्रै बस्यो है। ल, यताबाट यस्तो देखिन्छ है हाम्रो गाउँ। रोडै रोड छु म।
म चाहिँ दाउरा बोक्न हिँडेको होइन, के गर्ने यस्तै छ। यस्तो फुल पाइन्छ पाइन्न, पाइन्छ पाइँदैन कमेन्ट गरौँ है। अनि नाम चाहिँ के भन्छ तपाईँहरूतिर? हाम्रो त्यो चाहिँ प्याउली फुल भन्छ है। यस्तो छ है अवस्था। हिँड्दैछु म बाटोमा दाउरा बोक्नलाई है। मैले चाहिँ दारी सारी उडाइदिएको त यस्तो देखियो होइन। अब केस काट्नु छ, केस काट्नु चाहिँ बजारै झर्नुपर्छ होइन, बजार जाने फुर्सद छैन। अब एक दुई दिनपछि फुर्सद निकालेर झर्नुपर्ने हुन्छ बजारतिर है। के गर्ने यस्तै छ गाउँघरतिरको दिनचर्या। दाउरा लिन जाँदै होइन, अनि सधैँ यस्तो छ है होइन। उफ थाकियो, उकालो हो कि त्यही भएर हो होइन। पहिला त थाकिन्थेन, आजभोलि मिठो थाकिन्छ, के गर्ने गाह्रो छ है। के गर्ने गाह्रो छ। घाम चाहिँ डुब्न लाग्यो होइन। मेरो पछाडि चाहिँ यस्तो छ अवस्था है, यस्तो छ है गाउँघरतिरको अवस्था। यो हो हाम्रो गाउँघर, देख्न सक्नुहुन्छ कति देखियो है। लाने दाउरा चाहिँ यही हो, नाम्लो ल्याइएन, अब काँदा हालेर लानु त होला होइन, ठिकै छ। दाउरा लिएर आइयो, यस्तो छ अवस्था। धेरै होइन, यति मात्रै छ दाउरा हाम्रोमा। यिनीहरू छुनुमुनि यता खेल्दैछन् है त। घर आइयो। स्ट्रेटनिङ भएछ गाइज, ल्याउनु पर्ने अर्को दाउरा रहेछ, अर्को पो लिएर आइएछ, फेरि लिएर जाँदैछु है। उफ ठिकै छ, रात परे होइन, उज्यालै छ होइन। यो चाहिँ अब 2-4 वर्षपछि सुन्तलाको बगान हुनेवाला ठाउँ हो। यहाँ सुन्तलाको बेर्नाहरू छ होइन, त्यही भएर बारी खाली छ है त। फेरि जाँदैछु है दाउरा बोक्न, वहीँ पुगेर भेटौँला है त। यो लिन पठाउनु भएको रहेछ, मैले चाहिँ अर्को पो लिएर गएछु कि। ल अब फेरि यो लिएर जानेवाला छु है त। अब चाहिँ यो बोकिसकेँ मैले, लामो छ है, लगभग 9 फिट जतिको होला होइन। टक्क बोकेर जाँदैछु म। उफ ल है त, यस्तै छ है त गाउँघरतिर, के गर्ने गर्नै पर्यो होइन गाइज। अनि हजुरलाई के गर्दै हुनुहुन्छ, लाइक एन्ड कमेन्ट गर्न नबिर्सनु होला है, अनि मन परेमा सेयर पनि गरिदिनु होला है त। ल अब घरतिर गएपछि भेटौँला, के के हुन्छ है त। आजको दिन यस्तै भइहाल्यो के अरे साथीहरू, दिन यसरी नै बित्यो। गाउँघरतिर यस्तै त हो नि दिन होइन, यसरी बितिरहेछ दिनहरू। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनु होला है त। यति भन्दै आजको भ्लग यहीँ हुन्छ, अब अर्को भ्लगमा भेटौँला है त। तबसम्मको लागि सबैजनालाई bye bye, see you in next vlog, be happy be safe है त।